बढी लिडरसिप प्रोग्राममा आउनुभएको छ होइन। एउटा लिडर भनेको भूमिका के हो हामीले सर्वप्रथम बुझ्नुपर्ने कुरा। हुन त हामी सबैजना लिडर छौँ यहाँ, तर लिडर भन्दैमा सबैलाई लिडर मानिँदैन। एउटा त्यसमा गुण हुन्छ। एउटा हेर्नु, जोसँग यस्तो लिडरको बारेमा गुण छ त्यो व्यक्ति लिडर हो, जसले आफ्नो डाउनलाइनहरूलाई, आफ्नो एउटा समूहलाई उसले नेतृत्व गर्न सक्छ भने त्यसलाई हामी लिडर भन्ने गर्छौँ होइन। हामीले कसरी नेतृत्व गर्ने र लिडर कसरी बन्ने यसको बारेमा आज तपाईँहरूलाई म जानकारीहरू दिनेछु होइन। यहाँ भनिएको छ लिडर को हो होइन। लिडर तपाईँ हामी सबै हो होइन, किनभने लिडरमा हुनुपर्ने गुण छैन सबैसँग। एउटा अलिकति हेल्प चाहियो भने भाग्ने, टाढा जाने, त्यसलाई रिजेक्ट गर्ने यदि गर्नुहुन्छ भने लिडर मानिँदैन होइन। यहाँ लिडर भनिएको छ जसले एउटा नर्मल व्यक्तिले पनि एउटा आफ्नो समय अनुकूल एउटा आफ्नो प्रतिभा, एउटा क्वालिटीहरू जुन दिन सक्छ त्यो व्यक्तिलाई हामीले लिडर भन्छौँ होइन। लिडर भनेको यहाँ LEADER भनेको छ, यसको अर्थ अलग अलग हुन्छ। फर्स्टमा छ एल लिड बाई इक्जाम्पल, हामीले एउटा उदाहरण प्रस्तुत गरौँ। जो व्यक्ति लिडर हो, हामीले एउटा लिडरको एउटा भावना हामीले एउटा त्यसलाई प्रस्तुत गर्न सक्नुपर्छ, जसलाई उदाहरणको रूपमा हामीले दिन सक्नु पर्यो लिडर भएपछि हामीले। अर्को छ एन्थुसियास्टिक भनेर भनेको छ यहाँ होइन। Smart man do everything in world. यदि तपाईँ स्मार्ट हुनुहुन्छ भने तपाईँले विश्वमा जुन कुना कुनामा गएर जहाँ गएर पनि तपाईँले जे पनि गर्न सक्नुहुन्छ भनेर भनेको छ। यदि स्मार्ट हुनुहुन्न भने तपाईँले गर्न सक्नुहुन्न। अर्को छ ए ambitious, leader could be ambitious and achieve goal. एउटा महत्त्वाकाङ्क्षी लिडर भएपछि एउटा महत्त्वाकाङ्क्षी हुनु पर्यो। हामीसँग कुनै महत्त्वको कुरा छैन, न हामीले केही अगाडि बढ्नु छ, हामीसँग कुनै सोच छैन भने हामीलाई अगाडि लिडर बन्न पनि हामी सकिँदैन होइन। अर्को छ डिटरमाइन्ड, निर्धारित गर्नु पर्यो। हामीले निर्धारित समय यसको निर्धारण गर्नु पर्यो, म अब के बन्नु छ मलाई र म कहाँ पुग्नु छ, यसको बारे हामीले निर्धारण गर्नु हामीलाई जरुरी छ। यी भनेको इन्करेज अदर, हामीले अरूलाई प्रोत्साहन गरौँ, आफू मात्रै बोल्दैन, आफू मात्रै पढ्दैन, आफ्नो डाउनलाइनलाई पनि प्रोत्साहन गर्ने काम गरौँ हामीले। उनीहरूलाई यस्तो ऊर्जा मिलोस् कि अगाडि बढ्ने, त्यो काम लिडरको होइन। अर्को are ready to learn and teach, हामी तयारी अवस्थामा हुनु पर्यो। हामी पढ्नको लागि र हामी सिकाउनको लागि, सिक्नको लागि पनि हामीलाई रेडी हुनु पर्यो। हामीले जो व्यक्तिले हरेक सेमिनार ट्रेनिङमा आउँछ त्यो व्यक्तिले केही न केही कुरा सिकेको हुन्छ पक्कै पनि। How to increase your confidence, एउटा हामीले आफ्नो एउटा आत्मविश्वास कसरी बढाउने। हामीले जब हामीले आफूले आफूलाई विश्वास छैन भने अरू बाहिरकोलाई हामीले कसरी गर्न सक्छौँ? हामीले सक्दैनौँ। त्यसकारण हामीले पहिला आफू एउटा कन्फिडेन्स, एउटा आफ्नो आत्मविश्वास एउटा बढाउनु पऱ्यो हामीले, जसको लागि सेल्फ कन्फिडेन्स भन्ने आफै एउटा विश्वासिलो हुनु पऱ्यो तपाईँहरू। र अर्को छ कन्फिडेन्स अन अदर, अरूलाई पनि विश्वास दिलाउनु पऱ्यो उनीहरूलाई। अर्को सेल्फ कन्फिडेन्स स्किल भनेको एउटा आत्मविश्वास र आफैले बनाउने, आफैले गर्ने लिडर हुनु पर्यो। गुड टक, राम्रो कुराकानी गर्ने। यहाँ धेरै हाम्रा लिडरहरू मैले देखेको छु, मेरै लाइनका मान्छेहरू छन् जुन सुट टाइप पहिनेर आएका छन्, तर बोल्ने कुरा उनीहरूलाई के बोल्नुपर्छ, कुन ठाउँमा गएर कसरी बोल्नुपर्छ भन्ने कुरा थाहा छैन। हेर्नु, यो कुरा गुड राम्रो बोल्नुहोस्, मिठो बोल्नुहोस्, जसले गर्दा तपाईँलाई पनि अगाडि बढ्न पनि तपाईँलाई मद्दत मिल्छ। अर्को स्पेसल मोटिभेसन, हाम्रो मोटिभेसन कार्यक्रम भइरहेको छ यहाँ सेमिनारमा, जनरल प्रोग्राममा, लिडरसिप प्रोग्राममा, एउटा त्यसमा एउटा स्पेसल राम्रो हिसाबले छोटो चरित्र हामी बोल्ने कोसिस गरौँ होइन। ट्रेनिङ स्किल, ट्रेनिङको स्किल हुनु पऱ्यो। सिकाउने मान्छेले पनि म सिकाउँछु भनेर अगाडि आएर भयो, त्यसको जानकारी हुनु पऱ्यो, हामीलाई नलेज हुनु पऱ्यो। त्यस हरेक चिजको बारेमा मार्केटिङ प्लान लगायत तपाईँको बिजनेस प्लान, हाम्रो प्रोडक्ट सम्बन्धी, डिएक्सन कम्पनी सम्बन्धी होइन। एक्सपिरियन्स हामीलाई।
एकदम जरुरी छ। हामीले जबसम्म प्रयोग गर्दैनौँ तबसम्म हामी कुनै एक्सपिरियन्स हुन सक्दैनौँ। हरेक कुरा प्रयोग गरौँ र अरूलाई प्रयोग गरौँ र सिक्दै जाउँ र हामी एक्सपिरियन्स बन्दै जाउँ होइन। यो हाम्रा डिएक्सन कम्पनीका फाउन्डर हुनुहुन्छ। उहाँले गर्दा आज हामीले यो ठाउँमा आएर दुई चार शब्द बोल्ने मौका पाएका छौँ। एउटा फेला भएर सामूहिक हिसाबले प्रोग्राम गर्ने मौका पाएका छौँ। उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। यदि तपाईँमा ड्रिम छ भने पहिला टिम बनाउन जरुरी छ। टिम कसरी बनाउने? हामीले एउटा फुटबल खेल्ने बेला टिम चाहिन्छ कि चाहिँदैन? कतिजना चाहिन्छ? यहाँ भनेको अनलिमिटेड छ है, फुटबल जस्तो 11जना मात्रै भनिएको छैन यहाँ तपाईँलाई होइन। त्यस कारण एउटा टिम बनाउनुहोस्। त्यो टिमलाई कसरी बनाउने? तपाईँको एउटा जुन मार्केटिङ प्लान तपाईँ सिस्टम अनुसार वान बाई वान गरेर अगाडि बढ्नुहोस्। लिडर टक रेस्पोन्सिबिलिटी, एउटा लिडर भएपछि जिम्मेवारी वहन गर्नुहोस्। यदि तपाईँसँग जिम्मेवारी छैन भने तपाईँ कसरी अगाडि लिडर मानिन्छ? म लिडर हुँ भनेर भयो, अरूले मान्नु पर्यो लिडरलाई, अरूले तपाईँ भन्नु पर्यो मैले म पाइ भन्न मिल्दैन। त्यसकारण तपाईँ लिडर बन्नुहुन्छ, त्यो लिडरको गुण तपाईँसँग हुनुपर्छ, तपाईँसँग एउटा जिम्मेवारी हुनुपर्छ। त्यो जिम्मेवारी हो। कसरी मानिसलाई प्रभाव पार्ने, यो सम्मान गर्ने होइन। एउटा नयाँ मान्छे आएपछि हामीले टेबल टक होस् चाहे कहीँ पनि होस्, बसालेर अलि नमस्कार भन्ने, हात मिलाउने उनीहरूलाई होइन। टेबलमा बसालेर चिया कफी के खानुहुन्छ, चिनी दुधवाला, एउटा सम्मान गर्ने उनीहरूलाई, अर्को विनम्रता उनीसँग उनीहरूको मन कुराहरू बुझ्ने हामीले होइन।
एउटा भिडियोलाई 3 टाइममा एडिट गर्नु।
त्यसपछि हामीलाई सम्मान गर्ने, त्यसपछि हाम्रो मुहार मुस्कान, मुहारमा त हँसिलो हुनु पऱ्यो अलिकति होइन।
फर्स्ट फर्स्ट टाइम ल्याप्स जे दिन्छ एकछिनमा तपाईँ टाइम ल्याप्स फर्स्ट होइन, भिडियोलाई क्लिक गरेर पिक्चर गर्नु, whatever, त्यो एउटा ब्याकग्राउन्ड आएको बोर्ड हाल्नु, त्यसपछि स्क्रिन आउँछ नि, त्यो बोर्डमा जे जे त्यहाँ हाल्नु।
यो हो कि अब यता फर्किने, मुख टेढा गर्ने, बाङ्गो गर्ने, रिसा जस्तो गरे पनि त यो त रिसा दिएर काम हुँदैन भनेर मान्छे भागिहाल्छ। त्यस कारणले अलिकति मुस्कान ल्याउने कोसिस गर्नु तपाईँले होइन। Don't hide your smile. अलिकति हँसिलो ल्याउँदा पनि सुट टाई लगाएर हाँस्दा पनि अलि राम्रो देखिन्छ नि त्यसपछि होइन।
एउटा भिडियोलाई किनभने हामी ठुलो क्लियर त आउँदैन नि, यसमा हाल्यो क्यामेराले हाल्यो बोर्ड हाल्यो, एउटा मात्र यस्तै क्यामेरा भइदियो
र हामीले हाँसेनौँ भने मुखै बन्द गरेर बस्यो भने उनीहरूले पनि हेर्ने प्रवृत्ति एउटा अलिकति अर्कै हिसाबले उनीहरूले हेर्ने गर्छन् होइन।
70।
के तपाईँलाई थाहा छ, सफल हुने
70।
हरेक समस्यामा अवसर देख्छन् र असफल हुनेहरू हरेक अवसरमा समस्या देख्छन्।
क्यामेरा नभएको कारणले
जो सफलता प्राप्त गर्न चाहन्छ, जो अगाडि बढ्न चाहन्छ, त्यसले समस्या भनेको अवसर देख्छ। तर यहाँ दुई चारजना मान्छेले भन्दैमा मेरो त समस्या भयो, यसले त यस्तो भन्यो मलाई, यसले त मलाई विरोध गर्यो भनेर तपाईँ चुप लागेर बस्ने, त्यो अवसर हो तपाईँको सफलताको लागि।
लेन्स हो यो। अर्को पो हो, साथीको हो, साथीको
तपाईँलाई जसले विरोध गर्छ तपाईँलाई सफलताको ठाउँ पुर्याउने काम गर्छन्।
मजाले यही
असफल हुनेहरूले हरेक अवसरमा समस्या देख्छन्। जो व्यक्ति गर्न चाहँदैन त्यो व्यक्ति के गर्छ?
नेपालमा यहाँ
बहाना बनाउँछ। सर मलाई आज टाउको दुखेछ, आज मलाई त एकदम गर्मी छ, आज त मेरो भान्जाले बोलाएको छ अरे, आज मेरो गर्लफ्रेन्डले बोलाएको छ, आज मेरो त यसले के अरे फ्यामिलीसँग कुरा गर्नु छ भनेर आउँदैन। त्यो भनेको गर्न नचाहने व्यक्ति हो। त्यो
सबलाई भन्नुहोस्,
तपाईँ स्वतन्त्र भएर आफ्नो इच्छा आफ्नै मालिक स्वयं आफू भएर बाँच्न चाहनुहुन्छ।
यही डिफ्रेन्स हो नै अरू
सबै हामीलाई, सबैजनालाई हामीलाई फ्रिडम चाहिएको छ। स्वतन्त्र हिसाबले आफ्नै घरमा आफ्नै घर परिवारसँग बस्न, उनीहरूसँग घुलमिल गर्न हामीलाई चाहिएको छ। तर हामीले गर्न सकिरहेका छैनौँ। यदि हामीले कोसिस गरौँ, डिएक्सन तपाईँको अपर्च्युनिटी छ, त्यसबाट तपाईँले पक्कै पाउनुहुनेछ फ्रिडम।
नर्मल लेन्स हो यो। जब भिडियो गर्नुहुन्छ नि
सफलता प्राप्त गर्न तपाईँसँग चारवटा बाटो छन् यसमा होइन। हामीले सफलता पाउनको लागि श्रमिक एउटा श्रम दिएर हामीले श्रम गरेर अगाडि बढ्छौँ भने अर्को कर्मचारी वर्गलाई पनि हामीलाई एजुकेसन चाहिन्छ, क्वालिफिकेसन चाहिन्छ, कम्पिटिसन चाहिन्छ। त्यसपछि अर्को छ परम्परागत व्यापार। हामीले गाउँघरमा गल्लाहरू, माछाहरू, रक्सी पानी बेच्नेदेखि लगाएर सागपात बेच्ने सबै एउटा हाम्रो परम्परागत व्यापार भनेपछि प्रत्यक्ष बिक्री वितरण व्यवसाय भनेको हाम्रो डिएक्सन कम्पनीको डाइरेक्ट सेलिङ यो कम्पनीको यो व्यवसाय हो, प्रत्यक्ष बिक्री वितरण व्यवसाय। हामी यसमा आबद्ध छौँ, यो अनुसार हामी अगाडि बढिरहेका छौँ र यसमा हामीलाई कुनै एजुकेसन चाहिँदैन, कुनै हामीलाई इन्भेस्ट पनि चाहिँदैन, यसमा हामीले मजाले गर्न सक्छौँ है। तपाईँलाई सफलता शिखर पुर्याउने केही सूत्रहरू सधैँ सकारात्मक हुनुपर्छ, सफलता प्राप्त गर्ने इच्छा शक्ति हुनुपर्छ, सिक्ने मानसिकता आवश्यकता, हरेक दिन अपलाइन टेलिफोन सम्पर्क गर्ने, हरेक दिन क्यु लिडरसँग भेटघाट गर्ने, सफल बन्नुपर्ने कारण नियोग गर्नुहोला र स्पष्ट उद्देश्य गर्नुहोला। यो हामीसँग हुनुपर्ने गुणहरू यो यदि यो हामीले गर्दैनौँ भने हामीले केही गर्न सक्दैनौँ। यहाँ आएर गुड मर्निङ डिएक्सन भन्ने, टाई सुट लाउने, बोल्यो, रुममा गएपछि हरायो, केही पनि छैन। हामीले यो कुरा सधैँ मनमा, माइन्डमा हामीले राख्ने कोसिस गर्नु। यसमा हामीले एउटा सफलता या सक्सेस पिपुल लेखेको छ, अर्को अनसक्सेस पिपुल। यो जुन यतापट्टि बायाँपट्टिको छ त्यो एउटा सक्सेस पिपुल छ जसले एउटा आफ्नो गृह कार्य अध्ययनहरू लगायत उसले रेगुलर गरिरहेको छ भने अर्कोतिर अनसक्सेस पिपुल छ, के गरेछ ऊ सुतिरहेको छ। आज पनि कोही सुतिरहेको होला आज मजाले, यस्तो गर्मी के जाने हो, मजाले यस्तो एसीमा चिसो हावा खाएर बस्नु पर्छ नि, के फाइदा लिडरसिपमा गएर होइन, के मिल्छ र त्यहाँ पैसा पनि हाल्नु छ, खाना पनि खानु, त्योभन्दा बरु 25 रियाल तिर्नुभन्दा 10 रियालको मजाले खायो, या त एउटा तिन पानी लिएर खायो होइन, मजाले दिनभरि रिल्याक्स भइहाल्छ भन्ने पनि छन् साथीहरू है, नभएका होइनन्। मेरै ग्रुपमा छन् उदाहरणहरू होइन। एउटा जो अगाडि बढ्न चाहन्छ उनीहरूले अध्ययन नियमित गरेको हुन्छ भने जो बढ्न चाहन्न त्यसले सुतिरहेको छ। आज हेर्नुहोस्, त्यो भनेको सफलता प्राप्त गर्ने व्यक्ति होइन त्यो। Believe in yourself, तपाईँले आफूले आफूले विश्वास गर्नुहोस्। हेर्नु माथि बिल्ली छ तर बाघ छ उसले, तर उसले हेरेको छ म हुँ भनेर थाहा छ नि त, तर विश्वास नगर्ने व्यक्तिले त्यो अर्कै सोचेको हुन्छ उसले। हामीले सबभन्दा ठुलो कुरा विश्वास हो, विश्वास हामीलाई गर्न जरुरी छ। र डिएक्सन क्षेत्रमा हामीलाई अगाडि बढ्नु छ भने हामीलाई एउटा लक्ष्य चाहिन्छ। हामीलाई तपाईँहरूको लक्ष्य के छ? के छ लक्ष्य तपाईँहरूको? ट्रेनिङमा आउने प्रडक्ट खाने मात्रै हो? होइन नि। तपाईँको लक्ष्य चाहिँ एउटा फ्रिडम बन्ने, डायमन्ड बन्ने, सफलता प्राप्त गर्ने, त्यो तपाईँको लक्ष्य हो। र त्यो लक्ष्य यात्रा, त्यो लक्ष्यको लागि हाम्रो यात्रा हुन्छ। तपाईँको यात्रा भन्ने कुरा कहाँसम्म पुग्न सक्छ थाहा छैन हामीलाई होइन। त्यसपछि त्यो गन्तव्यमा पुग्नै पर्छ। हामीलाई यहाँबाट जुबेल जानु छ भने जुबेल पुग्नै पर्छ, त्यहाँ बाटोबाट फर्केर काम भयो हुँदैन। डिएक्सन पनि एउटा गन्तव्यमा पुग्ने कोसिस गर्नुहोस् तपाईँहरूले पनि। If you are looking for, यदि तपाईँले केही हेरिरहनु भएको छ, देखिरहनु भएको छ भने एक्स्ट्रा इन्कमको लागि financial security, unlimited income, quality of life, passive income, यो चिजको लागि तपाईँले के गर्ने, what to do? हामीसँग एजुकेसन छैन, हामीसँग कुनै म्यानेजर बन्न सक्दैनौँ, हामी सुपरभाइजर बन्न सक्दैनौँ, हामीले धेरै 10-20 लाख रुपियाँ लगानी गरेर पनि हामीले कुनै व्यवसाय गर्न सक्दैनौँ। हामीले के गर्ने अब? त्यसको एन्सर छ डाइरेक्ट सेलिङ कम्पनी। हामी सबै आबद्ध छौँ डाइरेक्ट सेलिङ कम्पनीमा, हामीले यसबाट अगाडि बढ्न सक्छौँ। हामीले यहाँ दिएको छ, मान्छेहरू भन्छन् सफलता पाउन एकदम सजिलो छ, तर धेरैले सोच्ने गर्छन् what people think look it like. कोही मान्छेले के भन्छ भन्दाखेरि सफलता पाउन एउटा सफलताको बाटो सिधा हुन्छ अरे भन्छ होइन, तर होइन, सफलताको बाटो what really look like हेर्नु यो अनुसार हुन्छ। हामीहरूको सफलता भनेको घुमी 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 जाने गर्छ होइन गन्तव्यमा। हामीले यसमा पनि धेरै यात्रा हामीले यस्तै गर्नुपर्छ हामीले, तब हामीले सफलता हामीले पाउन सक्छौँ। यो तपाईँको हाम्रो ड्रिम हो, यो घर बनाउने, यो बच्चा पढाउने, हामीले इन्टरनेसनल भ्रमणहरू, यो पैसा कमाउने भनेको तपाईँ हामीहरूको सपनाहरू यो हामीहरूको। र यो बिजनेस भनेको हेल्पिङ हो, यो हेल्पिङ बिजनेस हो। यो यसमा एकदम सहयोग अनुसार मिलेर हामी अगाडि बढ्नुपर्छ। यो क्रस लाइन, यो लिडर हो, यो फलाना हो भनेर हामीले छुट्याउनु हुँदैन। यदि छुट्याउँछन् भने लिडर होइन त्यो व्यक्ति। लिडर भए पनि समानता हेर्नुपर्छ हामीले, सबैलाई बराबर हेर्नुपर्छ हामीले। आज यो ग्रुप, आज यो ग्रुप, यो गलत हो हामीले। त्यसकारण यसमा हेल्पिङ कसरी सहायता गर्न सकिन्छ आफ्नो क्रस लाइनलाई, डाउन लाइनलाई, एउटा मित्र साथीहरूलाई हामीले मद्दत सहयोग गरेर अगाडि बढ्न हामीले सक्नुपर्छ। हामीले यहाँ दिएको छ बोस र लिडर। यतापट्टि एउटा लिडरले डेभलप पिपुल आफू पनि विकास गरिरहेको छ, आफ्ना डाउनलाइनहरूलाई पनि विकास गराइरहेको छ भने यतापट्टि बोसले के गर्छ, युथ पिपुल मान्छेलाई मात्रै काम लगाइरहेको छ, उसले मान्छे प्रयोग गरिरहेको छ, त्यो हामीलाई प्रयोग गरिरहेको छ त्यो बोसले। आज हामी यो क्षेत्रबाट गुलामीबाट मुक्त हुने कि नहुने? Are you ready? पक्का हो? ल त्यो रिएक्सन गर्नुहोस्, पक्का एक दिन तपाईँले पाउनुहुनेछ यसबाट है। Before he made the electric light, a man failed 10,000 times.
उहाँ को हुन्छ? थोमस एडिसन एउटा लाइट एउटा उहाँको विकास गर्नुभएको थियो। 10,000 पटक उहाँ फेल हुनुभएको थियो, त्यसपछि बल्ल उहाँले सफलता पाउनुभयो।
अब ठिक छ। हान्नु हान्नु
तर हामी एउटा डायमन्ड बन्न सकेन भनेर, एउटा रुबी बन्न सकेन भनेर हामीले निराश हुन्छौँ। निराश नहुनुहोस्, एकचोटि तपाईँ पक्कै पनि सफलता पाउनुहुनेछ। तपाईँले यो उदाहरण तपाईँले बुझ्न एकदम जरुरी छ। तपाईँहरूलाई डिएक्सनमा सफलता पाउनलाई हामीलाई चाहिने के के चाहिन्छ? हामीलाई गुणहरू, आत्मविश्वास हुनु पर्यो होइन, सेल्फ कन्फिडेन्स, अर्को सकारात्मक सोचाइ, लगनशील र मेहनती, धैर्यता, निरन्तरता, असल सङ्गत, यो हुन हामीलाई जरुरी छ। यदि तपाईँ लिडर हुनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ भने यो गुण हामीलाई एकदम जरुरी छ। यदि कसैसँग छैन भने यसमा तपाईँले यसलाई अगाडि बढाउने, फलो गर्ने कोसिस गर्नुहोस्। यसलाई
माथि स्पेस माथि गयो त्यो काट्न मिल्छ क्या,
आजको 1 देखि 3 वर्षसम्म तपाईँ आबद्ध हुनुहुन्छ।
माथि काट्न मिल्छ। देखायो कि
तपाईँ के बन्न चाहनुहुन्छ, अब कस्तो व्यक्ति बन्न चाहनुहुन्छ, के कुराहरू प्राप्त गर्न चाहनुहुन्छ भन्ने कुरा तपाईँले निर्धारण गर्नुहोस्। तपाईँले टार्गेट राख्नुहोस्। 1 देखि 3 वर्षमा तपाईँ के बन्न चाहनुहुन्छ र के गर्न चाहनुहुन्छ तपाईँले, यो तपाईँमाथि भर पर्छ। गोल सेटिङ एन्ड एचिभमेन्ट, हामीले टिम बनायौँ, हामीले खेल पनि खेलिरहेका छौँ। हामीले गोल सेटिङ, गोल कसरी गर्ने? सबैले मार्न सक्छ गोल?
हेर्नुहोस्, आयो क्या आएन?
सक्दैन सबैले।
अटोमा थियो,
खेलाडी धेरै हुन्छन् तर गोल हान्ने, लक्ष्यमा ठाउँ पुग्ने मान्छे थोरै हुन्छन्।
अटोमा छ। तपाईँ
जसमा तपाईँले एउटा केही कुरा प्राप्त गर्नुको लागि तपाईँले गोल सेटिङ गर्नुहोस् कि कसरी गोल गर्ने हामीले।
अहिले आयो। डिस्टर्ब नगरौँ न सर, ब्याट्री लो भइरहेछ, फ्ल्यास गइरहेछ। आउने भए आउनुहोस् न यतै, किन जानुहुन्छ टाउको पनि देखिँदैन, केही पनि देखिँदैन फाल्टुमा होइन।
म पनि आउँ त, यसै यतापट्टि बसौँ न सबैजना यसै मिलेर,
भयो, त्यो ब्याट्री धेरै
खै त मिलेर बसिगयो।
इन्डिपेन्डेन्ट बिजनेस भनेको
यसो गर्नुहोस्, अगाडिपट्टि जानुहोस् त,
के हो त? स्वतन्त्र हामी एउटा व्यवसाय कसरी बन्ने, हामी कसैको अधीनमा नै, कसैको एउटा अन्डरमा नै, कसैको पनि एउटा कर कापमा पनि नगरेर एउटा स्वतन्त्र हिसाबले हामीले व्यवसाय गर्ने यो इन्डिपेन्डेन्ट बिजनेस यसलाई भन्छौँ हामीले, होइन?
अलि अरू पछाडि पछाडि जानुहोस्, पुरा आउँदैन, पछाडि जानुहोस्, पुरा आउँछ।
यसमा हामीले अगाडि बढ्नको लागि हातमा हात एउटा काँधको काँध मिलाएर हामी अगाडि बढ्नुपर्छ, होइन? डिएक्सन क्षेत्रमा के हामीले एक्लै अगाडि बढ्न हामी सक्दैनौँ यसमा। Thank you for your attention. One world one market यो कार्यक्रममा पाल्नुभई ध्यान दिएर सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र यो लिडरसिप प्रोग्राममा आएर केही कुरा बुझ्नु भएर यसलाई एउटा आफ्नो मनमा चितमा राखेर तपाईँले पनि यो गुणलाई युज गरेर आफ्नो साथीभाइलाई सुनाएर अगाडि लिडर बन्ने कोसिस गर्नुहुनेछ र सफलता पनि पाउनुहुनेछ भन्ने मलाई पनि आशा लागेको छ यसमा।